How to defeat Osasuna at Al Sadar, ask Barcelona. हिजो ओसासुनालाई 1-2 गोल अन्तरले हराएसँगै बार्सिलोनाको 88 पोइन्ट भइसकेको छ। लास्ट सिजन बार्सिलोनाले 88 पोइन्टमा लिग जितेको थियो। यो सिजन बार्सिलोनाले अहिलेसम्म लिग जित्न असफल रहेको छ। भनेपछि लिगमा कतिको कट थ्रोट कम्पिटिसन छ। हाम्रो निकटतम प्रतिद्वन्दी रियल मड्रिड 14 पोइन्टले पछाडि परेको अवस्था छ। आज रियल मड्रिडको म्याच हाम्रो डर्बी राइभल स्प्यानियोलसित छ। यो म्याचमा रियल मड्रिडले पोइन्ट ड्रप गरेको खण्डमा Barcelona will be crowned the champions of La Liga for 29th time in their history. हिस्ट्रीकै कुरा भइरहेको छ भने लालिगामा अहिलेसम्म सुरुको 34 गेममा 29 गेम कुनै टिमले पनि जित्न सफल भएको थिएन। हिजो ओसासुनालाई हराएसँगै बार्सिलोनाले यो हिस्ट्री पनि रचिदिएको छ। र अर्को हिस्ट्रीको कुरा गर्दाखेरि अब बाँकी 4 गेम बार्सिलोनाले जित्न सफल भयो भने बार्सिलोनाले 100 पोइन्टमा लिग सकाउने छ। लास्ट टाइम 2012-13 को सिजनमा बार्सिलोनाले नै टिटो भिलानोभाको अन्डरमा यो फिट एचिभ गरेको थियो। 2011-12 को सिजनमा जोजे मोरिनियोको अन्डरमा रियल मड्रिडले पनि 100 पोइन्टले लिग जितेको थियो केटा हो। र आज रियल मड्रिडले पोइन्ट ड्रप गरेको खण्डमा रियल मड्रिडले अब आउने म्याचमा केम्प नौमा एल क्लासिकोमा बार्सिलोनालाई गार्ड अफ अनर दिनुपर्नेछ। यदि रियल मड्रिड भन्ने क्लबमा क्लास छ, गट्स छ र एक्सेप्टेन्स छ भने। र केटा हो, आजको म्याचको कुरा गर्दाखेरि अल सडारमा डिफिकल्ट हुनेवाला नै थियो। बार्सिलोनाले हिस्टोरिकली खासै स्ट्रगल गर्नुपर्ने स्टेडियम त होइन इन टर्म्स अफ विनिङ, तर in terms of playing Barcelona struggle गर्दै आएको स्टेडियम हो। स्क्र्यापी विन्सहरू निकाल्दै आउँथ्यौँ हामीले। लास्ट सिजन त हामीले हारेकै हो 4-2 गोल अन्तरले, तर यो सिजन हामीले दुईटा गोल स्कोर गरेर म्याच जितेका छौँ। Goals from Lewandowski and Ferran Torres. लेभान्डोस्कीकोमा Marcus रासफोर्डको एउटा पर्फेक्ट वेडेड पास होइन, त्यो पासलाई पर्फेक्टली हेडिङ गोलमा कन्भर्ट गरिदिए लेभान्डोस्कीले। फर्मिन लोपेजको पासले डिफेन्स पुरै चिर्दै फेरान टोरेसलाई ओपन अप गरिदिए र फेरान टोरेसले राम्रो फिनिसिङ हाने किप्परको टाङमुनिबाट। राम्रो फिनिसिङ भन्छु म। आज स्प्यानियोलसित म्याच छ रियल मड्रिडको। I hope हाम्रो डर्बी राइभल र हामीलाई फेभर गर्नेछन् र रियल मड्रिडलाई पोइन्ट ड्रप गराइदिनेछन्। रियल मड्रिडमा नि स्थिति खासै राम्रो त छैन, कोचको प्लेयर्सहरूसित फल आउट भइरहेको छ, डानी कार्बाहाल छोडेर जाने स्थितिमा छ। यही कारणले गर्दाखेरि पनि I think Real Madrid will drop points tonight. र केटा हो, तिमीहरूको प्रेडिक्सन कमेन्टमा ड्रप गर। मेरो प्रेडिक्सन चाहिँ आज 2-2 ड्र हो। अब जाउँ केही ट्रान्सफर र कन्ट्र्याक्ट सम्बन्धी न्युजमा। बार्सिलोनाको कोच हान्सी डिएटर फ्लिकले चाहिँ 2029सम्म बार्सिलोनासँग कन्ट्र्याक्ट एक्सटेन्ड गरेको भन्ने न्युज निक्लिएर आएको छ केटा हो। र हान्सी फ्लिकको एजेन्ट पिनी जाहाबीले चाहिँ एउटा एक्स्ट्रा इयर एड गरेका छन् with the option to extend till 2030 भनेर, यदि हान्सी फ्लिकले चाहे भने। र just a matter of time भनेको छ फ्लिकले कन्ट्र्याक्ट साइन गर्नमा। सायद हामीले लालिगा जितेपछि फ्लिकले यो कन्ट्र्याक्ट साइन गर्नेछन्। 2029 भनेपछि 3 मोर सिजन यो सिजनलाई हटाएर केटा हो, एउटा प्रोजेक्ट बिल्ड गर्न चाहेको भन्ने कुरा बुझ्छौँ हामीले यो कन्ट्र्याक्ट एक्सटेन्सनबाट। र तपाईँहरूलाई के लाग्छ, फ्लिकलाई यो 2029सम्म कन्ट्र्याक्ट दिनु एउटा राइटफुल डिसिजन हो बार्सा बोर्डबाट? मेरो हिसाबमा एकदमै राइट डिसिजन भन्छु। दुई सिजनमा एउटा कुनै म्यानेजरले 5वटा ट्रफी जिताउँछ भने र तपाईँको क्लबको मेन्टालिटी नै परिवर्तन गरिदिन्छ भने त्यो म्यानेजरले एउटा कन्ट्र्याक्ट डिजर्भ गर्छ, एउटा राम्रो कन्ट्र्याक्ट डिजर्भ गर्छ। र के हान्सी फ्लिकले बार्सिलोनालाई यो समय अवधिमा च्याम्पियन्स लिग जिताउन सक्लान् त? हान्सी फ्लिकको सपना पनि बार्साबाट च्याम्पियन्स लिग जित्ने नै हो। एउटा राइटफुल इन्भेस्टमेन्ट भयो र प्रोपर ब्याकिङ भयो भने definitely Barca can win the Champions League with Hansi Flick. हाम्रो स्क्वाड इनक्यापेबल होइन कि कुनै पनि कम्पिटिसनमा कम्पिट गर्नको लागि, जस्ट यो यसको कमी हो कि मेन्टालिटीको कमी र अलिकति राइटफुल इन्भेस्टमेन्टको स्क्वाड डेप्थको कमी हो हामीसँग। बार्सिलोना 1:1 रेसियोमा फर्किएको अवस्थामा बार्साले डेफिनेटली फ्लिकलाई ब्याक गर्नेछ र I think we will be able to win the Champions League with Hansi Flick होइन। यो एउटा सपना नै हो मेरो पनि, हान्सी फ्लिकको पनि, हामी सारा बार्सा फ्यान्सको। नेक्स्ट न्युज छ बर्नार्डो सिल्भा टु बार्सिलोना केटा हो। 80% यो डिल डन भइसक्यो भनेर न्युज आएको छ। तपाईँहरूको धारणा सोध्न चाहन्छु, बर्नार्डो सिल्भा टु बार्सिलोना यदि भयो भने तपाईँहरू खुसी हुनुहुन्छ कि हुनुहुन्न? मेरो स्ट्यान्ड पनि म राख्छु होइन। यदि बर्नार्डो सिल्भा आयो भने बार्सिलोना म खुसी नै हुन्छु। त्यस्तो निकै खुसी त हर्षोल्लास त म हुन्न, तर तिनवटा फाइदाहरू भन्छ बर्नार्डो सिल्भा टु बार्सिलोनाको। एउटा त Bernardo Silva can play anywhere in the midfield plus either wings होइन, जुनसुकै विङमा नि खेल्न सक्छ, मिडफिल्डको जुनसुकै पोजिसनमा पनि खेल्न सक्छ बर्नार्डो सिल्भाले। दोस्रो एउटा एक्सपिरियन्स क्याम्पेनर, म्यान सिटीको लेजेन्ड, म्यान सिटीबाट च्याम्पियन्स लिग जितेको अनुभव छ। तेस्रो एउटा स्क्वाड डेप्थ थप्छ, प्लस बिरलै इन्जर्ड हुन्छ बर्नार्डो सिल्भा। बर्नार्डो सिल्भाको इन्जुरी हिस्ट्री एकदमै कम छ के, हरेक पल अभाइलेबल हुने खेलाडी हो बर्नार्डो सिल्भा। यो कारणले गर्दाखेरि पनि यदि बार्सिलोनाले बर्नार्डो सिल्भालाई साइन गर्न सफल भयो भने, प्लस बार्साको फाइदामा एउटा कुरा के गएको छ भन्दाखेरि ड्रास्टिकली आफ्नो स्यालेरी रिड्युस गर्न रेडी छ बर्नार्डो सिल्भा भन्ने न्युज पनि आएको छ। यदि बार्सिलोना बर्नार्डो सिल्भालाई साइन गर्न सफल भयो भने I will be more than happy केटा हो। मार्क कसाडोले यो समरमा छोडेर जाने भनेर न्युज आएको छ। एउटा मिडफिल्डर जान्छ, अर्को मिडफिल्डर आउँछ, ठिकै छ, डिसेन्ट साइनिङ हो होइन, त्यस्तो टप लेभल साइनिङ नि भन्दिनँ म बर्नार्डो सिल्भालाई कन्सिडरिङ his as होइन, but his experience, his injury history and his versatility, यो कारणले तिनटै कुरालाई कन्सिडर गर्दाखेरि यस डिसेन्ट साइनिङ हो भन्छु म। नेक्स्ट न्युज छ केटा हो ओलिभिया रोड्रिगो। को हो त ओलिभिया रोड्रिगो? बार्सिलोनाले प्रचार गरिरहेको छ ओलिभिया रोड्रिगोको। तपाईँहरूले यदि याद गर्नु भएको छ भने बार्सिलोनाले पछिल्लो केही समयको एल क्लासिकोहरूमा कुनै न कुनै सिङ्गरको थिम भएको जर्सी लाउँछ, सिङ्गरहरूसित कोलाबोरेट गर्छ, विकेन्डसित कोलाबोरेट गरिसक्यो। I think को हो त्यो यार, रेस्लिङमा पनि जान्छ त्यो सिङ्गरको म यहाँ फोटो राखेँ, स्नुप डग हो क्या, त्योसित पनि कोलाबोरेट गरिसक्यो। अब नेक्स्ट सिङ्गर इन लाइन छ ओलिभिया रोड्रिगो। उनी चाहिँ 23 वर्षीय अमेरिकन सिङ्गर हो। एउटा हिस्ट्री पनि छ ओलिभिया रोड्रिगोको फुटबलसँग, रियल मड्रिडसँग। त्यो चाहिँ के हो भन्दाखेरि 2023-24 सिजनको बालन डिओर रोड्रीलाई दिँदाखेरि, भिनीलाई नदिँदाखेरि भिनिसियस जुनियरको केही टक्सिक फ्यान्सहरूले, अनपढ गवार फ्यान्सहरूले चाहिँ मिस्टेकली गएर ओलिभिया रोड्रिगोको कमेन्टमा गएर हेट फैलाएका थिए, न अनरिलेटेड पर्सनको कमेन्टमा गएर हेट फैलाएका थिए। एउटा फुल सर्कल दोहोरिएर आउँदैछ। ओलिभिया रोड्रिगोलाई चाहिँ अहिले बार्सिलोनाले चाहिँ कोलाबोरेट गरेर उनको थिम जर्सी लाएर एल क्लासिको खेल्नेवाला छ भिनिसियस जुनियरको अगेन्स्टमा। जितेर लालिगा टाइटल उठाउन सफल भयो भने त झन् सुनमा सुगन्ध केटा हो। र नेक्स्ट न्युज छ रियल मड्रिडको एकजना लेजेन्डले चाहिँ क्लब छोड्नेवाला छन्। उनको नाम हो डानी कार्बाहल। डानी कार्बाहल चाहिँ थ्रु एन्ड थ्रु माड्रिडिस्टा हो। रियल मड्रिडको ऱ्याङ्क्सबाट क्लाइम्ब गर्दै फर्स्ट टिममा आएको खेलाडी। उनलाई चाहिँ धेरै मड्रिडिस्टाजहरूले चाहिँ रियल मड्रिडको हिस्ट्रीको ग्रेटेस्ट राइट ब्याक भन्छन् र म पनि त्यही मान्छु, रियल मड्रिडको हिस्ट्रीको ग्रेटेस्ट राइट ब्याक नै हुन् Dani Carvajal. Multiple Champions League, multiple La Liga titles, धेरै टाइटल जिते आफ्नो करियरमा होइन, प्लस इम्पोर्टेन्ट गोल्स, असिस्ट, रोनाल्डोको त्यो बाइसाइकलवाला असिस्ट सबैलाई याद होला, इम्पोर्टेन्ट पर्फर्मेन्स, डिफेन्सिभ पर्फर्मेन्सेस सबै कुरा दिए, टिमको लागि मर्ने खेलाडी हो डानी कार्बाहल। उनको अनफर्चुनेटली कन्ट्र्याक्ट एक्सटेन्सनको कुराहरू सफल हुन सकेन रियल मड्रिडसँग र उनले यो सिजनको अन्त्यमा रियल मड्रिड छोड्ने भन्ने कुरो आएको छ। रियल मड्रिड फ्यान्स, डानी कार्बाहल भन्ने बित्तिकै तपाईँहरूलाई कुन पलको याद आउँछ त्यो कमेन्ट गर्नुहोला। एब्सोल्युट लेजेन्ड भन्छु म चाहिँ। नेक्स्ट न्युज छ म्यान्चेस्टर युनाइटेड सम्बन्धी। म्यान्चेस्टर युनाइटेडमा कासेमिरोले छोडेर जाने भन्ने बित्तिकै कासेमिरोको रिप्लेसमेन्टमा केही मिडफिल्डर्सहरूको नाम अगाडि सरेर आएको छ। म तिनीहरूको नाम सरस्वती भनेको छु। सबैभन्दा पहिलो मिडफिल्डरको नाम छ, यो चाहिँ युनाइटेडको ड्रिम साइनिङ भनिएको छ, अरेलियन चुवामेनी। चुवामेनीले कासेमिरोलाई रियल मड्रिडमा पनि रिप्लेस गरेको हो र चुवामेनीमाथि चाहिँ म्यान्चेस्टर युनाइटेड हाइली इन्ट्रेस्टेड छ भन्ने न्युज आएको छ। तर रियल मड्रिडको लागि Tchouameni is an untouchable player. मलाई लाग्दैन चुवामेनीले any time soon Real Madrid छोड्दै, छोडे पनि कामाविङ्गाले छोड्ला यो समर ट्रान्सफर विन्डोमा, but Tchouameni is untouchable. Next news छ, नेक्स्ट मिडफिल्डर छ Elliot Anderson, one of the best midfielders, English midfielders in the Premier League, Nottingham फरेस्टबाट खेल्छ। नटिङम फरेस्टले चाहिँ 100 मिलियन प्राइस ट्याग सेट गरेको छ भन्ने न्युज आएको छ। एलियट एन्डरसनसित चाहिँ Newcastle, Arsenal, Manchester City, Manchester United चारवटा क्लब लिङ्क हुँदै आएका छन्। नेक्स्ट छ के अरे न्युकासल युनाइटेडको मिडफिल्ड डुओ स्यान्ड्रो टोनाली र ब्रुनो गिमारेस। ब्रुनो गिमारेसको नाम चाहिँ कासेमिरो आफैले सजेस्ट गरेको छ भनेर न्युजहरूले सजेस्ट गरिरहेका छन्। ब्रुनो गिमारेस न्युकासलको क्याप्टेन पनि हो। I think न्युकासलले सजिलै गरी छोडेर जान दिन्छ जस्तो त मलाई लाग्दैन, तर राइटफुल नेगोसिएसन भयो भने मेबी ब्रुनो गुमारेस चाहिँ कासेमिरोको रिप्लेसमेन्ट बनेर न्युकासल युनाइटेड आउन सक्छन्। र पछिल्लो दुई सिजनदेखिबाट कन्टिन्युसली लिङ्क भएका खेलाडी हुन् कार्लोस बलेबा, ब्राइटनको मिडफिल्डर, र 70 मिलियन प्राइस ट्याग छ भन्ने न्युज आएको छ। यदि म्यान्चेस्टर युनाइटेडले लिएर आउन चाह्यो भने कार्लोस बलेबा पनि लिएर आउन सक्छन्। तर आधालाई यति नै न्युज हो केटा हो। भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर, एल्गोरिदम पुस हुन्छ, कमेन्ट गर होइन, सेयर गर आफ्नो रियल मड्रिड, बार्सिलोना फुटबल फ्यान्सको साथीहरूलाई र च्यानललाई सब्सक्राइब गर केटा हो। See you in the next video.